नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई पुरानो र नयाँ लाइट बिलको नियमको बारेमा जानकारी दिन गएको छु अथवा 50 युनिट खपत गर्दा कति पैसा लाग्छ वा कति भ्याट तिर्नुपर्ने हुन्छ थप वा 100 युनिट खपत गर्दा कति भ्याट लाग्नेछ एक्स्ट्रा, त्यसको बारेमा जानकारी दिन गएको छु। साथीहरू, हामीसँग छ पुरानो विद्युत खपत भ्याट प्रतिशत र नयाँ विद्युत खपत भ्याट प्रतिशत कति कति छ त्यसको लिस्ट यहाँ छ हामीसँग। सबभन्दा पहिला पुरानोमा जान्छौँ, त्यसपछि नयाँमा। यहाँ हेर्नु होला 0 देखि 20 युनिट, पुरानोमा हेर्नु होला 0 देखि 20 युनिट 0% कर लाग्नेछ, कर नलाग्नेछ 0% भन्दाखेरि। त्यसपछि नयाँमा जानु होला 0 देखि 20 मा 0% कर लाग्दैन भन्नु पर्यो 0%। त्यसपछि पुरानोमा छ 21 देखि 30 युनिट, यसको पनि 0% भ्याट। त्यसपछि नयाँमा हेर्नु होला 21 देखि 30 मा 5% भ्याट लागिसकेको छ। त्यसपछि पुरानोमा हेर्नु होला 31 देखि 50 मा 0%, नयाँमा चाहिँ 31 देखि 50 मा 5%। त्यसपछि पुरानोमा हेर्नु होला 51 देखि 100 युनिटमा 0% भ्याट, त्यसपछि नयाँमा चाहिँ 51 देखि 100 युनिटमा 10% भ्याट लाग्ने नियम बनाइसकेको छ। त्यसपछि साथीहरू हेर्नु होला 100 भन्दा माथि 5% मात्र भ्याट, पुरानोमा 5% मात्र भ्याट लागू गरेको थियो भने नयाँमा हेर्नु होला 100 देखि 200 युनिट खपत भएमा 13% भ्याट लाग्नेछ र 200 भन्दा बढीमा 200 भन्दा माथि युनिट खपत भयो भने 13% लाग्नेछ भनेर भनेको छ यस नियममा। त्यसपछि तपाईहरुलाई म उदाहरणमा देखाउन चाहन्छु, जस्तै 40 युनिट खपत गर्दाखेरि पुरानो नियम अनुसार मूल्य दर 8 रुपियाँ प्रति युनिट, 40 इन्टु 8 गर्दाखेरि 320 हुन्छ अनि भ्याट 0% अनि कुल बिल चाहिँ रु 320 नै हुन्छ। त्यसपछि नयाँ नियम अनुसार मूल्य दर 8 रुपियाँ प्रति युनिट त्यही हो। त्यसपछि 40 युनिटको 40 इन्टु 8 गर्दा 320 हुन्छ। त्यसपछि भ्याट चाहिँ 5% लाग्नेछ। अब 5% गर्दाखेरि रु 16 रुपियाँ हुन्छ। त्यसपछि कुल गर्दा कुल बिल चाहिँ 366 रुपियाँ हुन्छ। त्यसपछि 100 युनिटसम्म खपत गर्दा कति रुपियाँ तिर्नुपर्छ? अब पुरानो नियम अनुसार चाहिँ 100 इन्टु 8 गर्दा 800 हुन्छ, भ्याट 0% भएपछि कुल बिल 800 नै हुन्छ। त्यसपछि नयाँ नियम अनुसार 100 युनिट इन्टु 8 800, त्यसपछि भ्याट चाहिँ छ 10% अनि रु 80 हुन्छ। 800 को 10% 80 रुपियाँ, कुल बिल हुन्छ हाम्रो चाहिँ 880। त्यसपछि छ हाम्रो 200 युनिट खपत गर्दाखेरि पुरानो नियम अनुसार 200 इन्टु 8 रु 1600 हुन्छ, भ्याट चाहिँ 5% रु 80, कुल बिल चाहिँ रु 1680 हुन्छ। त्यसपछि नयाँ नियम अनुसार चाहिँ 200 इन्टु 8 गर्दाखेरि 1600 हुन्छ। त्यसपछि भ्याट 13% हुन्छ। यदि तपाईँ 200 युनिट खपत गर्नुभएको छ बिल चाहिँ अनि 13% भ्याट लाग्नेछ त्यसमा रु 208, 1600 को 13% 208 हुन्छ र कुल बिल चाहिँ 1808 रुपियाँ लाग्नेछ। साथीहरू, यो चाहिँ पहिले 100 युनिट भन्दा माथि मात्र भ्याट लाग्थ्यो भने अब चाहिँ 21 युनिट पुग्ने बित्तिकै भ्याट लाग्ने सुरु भएको छ। हवस् त साथीहरू, भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त धन्यवाद, फेरि भेटौँला।